इज्जत मिडिया प्रालीद्वारा सञ्चालित।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नमस्कार, हेर्दै हुनुहुन्छ यो मन त मेरो नेपाली हो। म सबिन तपाईँको साथमा छु र आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जो अस्ट्रेलियामा भिजिटिङ प्यारेन्ट्स हुनुहुन्छ। अस्ट्रेलियामा हामी काम गर्न आउँछौँ अथवा कोही पढ्न आउँछौँ र हामी आएर पढिसक्दाखेरि र केही समयपछि यहाँ अलिकति आफूलाई जमाउन सफल भइसकेपछि आफ्ना बुवा आमालाई पनि विदेश ल्याएर घुमाउने रहर सम्पूर्णलाई हुन्छ र त्यही रहरलाई पुरा गर्नको लागि होस् र कहिलेकाहीँ आफ्नो बाध्यताको लागि पनि आफ्नो अभिभावकहरूलाई बोलाउने गरिन्छ। त्यो रहर र बाध्यतासँगै रहेर हामी नेपालीहरूले बोलाएका अभिभावकहरूलाई नै हामीले भिजिटिङ प्यारेन्ट्स भन्छौँ। रमाइलो भाषामा कसैले तेल भिजा पनि भन्नुहुन्छ, जो आफ्नो सन्तानको अझै सन्तानहरू भनौँ, आफ्नो थर्ड जेनेरेसन, आफ्नो नाति नातिनाहरूलाई हेल्प गर्नको लागि, सहयोग गर्नको लागि बोलाइने प्यारेन्ट्सहरूलाई पनि यसरी एउटा नाम दिइएको छ। एकजना कलाकार हुनुहुन्छ राजाराम पौडेल, उहाँले चाहिँ तेल भिजा भनेर यो एउटा भिजा, यो एउटा विदेश, नेपालबाट विदेश आउने आमा बुवाहरूको लागि राखिएको नाम हो। तर जे प्रसङ्गको लागि आए पनि हामी आज एकजना भिजिटिङ प्यारेन्ट्ससँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अङ्कल कार्यक्रममा।
नमस्कार, नमस्कार।
र हाम्रो कार्यक्रमको फर्मेट चाहिँ कस्तो छ भन्दा स्टार्टिङमा हामी छातीमा हात राखेर यो मन त मेरो नेपाली हो भन्छौँ।
यो मन त मेरो नेपाली हो।
अब कार्यक्रम सुरु गरौँ र अङ्कलको परिचयबाट जाउँ न त हामी।
मेरो नाम विष्णु प्रसाद अर्याल। म नेपालकै कान्छु जिल्ला भनेर चिनिने नवलपुर जिल्ला स्थित देवचुली नगरपालिका वार्ड नम्बर 15 मा मेरो स्थायी बसोबास छ र म त्यहीँ जन्मिएको हो, म त्यहीँको प्रडक्ट हो।
ओके, त्यहीँ जन्मेर त्यहीँ हुर्केर आजसम्म पनि एकै ठाउँमा हुर्किनु, पढ्नु, बस्नु गर्दाखेरि चाहिँ त्यो माहौल एउटा छुट्टै रमाइलो हुन्छ है।
एक रमाइलो हुँदो रहेछ। यसमा आफ्टर एसएलसी पछि म दाङ प्लस टूको लागि दाङमा त्यहाँ गएँ। त्यहाँबाट प्लस टू गरिसकेपछि त्यसपछि दाङ छोडेर काठमाडौँ, चितवन हुँदै फेरि आफ्नै क्षेत्रमा कार्यरत छु अहिले।
ए, भनेपछि पढ्दै पढ्दै ठाउँहरू सबै गएर कामको लागि अन्य ठाउँ जानुभएको थियो?
हजुर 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 हजुर। म सुरुमा दाङ तुलसीपुर गएँ।
हजुर,
तुलसीपुर गएँ। तुलसीपुरबाट आफ्नो करियर, टिचिङ करियर त्यहाँबाट सुरु गरेँ मैले 2044 सालमा। त्यसपछि काठमाडौँ, काठमाडौँपछि चितवन र नवलपुरमा आएर।
अहिले चाहिँ नवलपुरमै हुनुहुन्छ।
हजुर हजुर।
अनि अस्ट्रेलिया आएको चाहिँ कति भयो अहिले चाहिँ?
मेरो यो दोस्रो भिजिट हो। अहिले म आएको 15 दिन जति भयो होला।
हजुर हजुर, भनेपछि जस अस्ट्रेलिया आएको 15 दिन भयो। पहिलोचोटि आउँदाखेरि पहिला कति समय अगाडि आउनुभएको थियो?
म पहिलोचोटि 2022मा आएर 13 मन्थ्स यहाँ बसेर गएको थिएँ म।
ओहो, हजुर।
13।
त्यतिखेरको कस्तो थियो? अब अहिले त 15 दिनको सोधौँ भन्दा पनि होइन, तपाईँको त्यो एक वर्ष भनौँ न त्योभन्दा बढी समय बस्दाखेरिको त्यो क्षणहरू कस्तो रहेको थियो त्यो हामीलाई सेयर गरिदिनु न पहिला।
वास्तवमा आफू आफ्नो सन्तानसँग नबसेको धेरै भएको थियो, आफ्नो छोराछोरीहरूसँग बिछोड भएको धेरै लामो समय भएको थियो। यसरी छोराछोरीसँग बिछोड भएर बस्दाखेरि साह्रै नै अप्ठ्यारो अवस्था हुँदो रहेछ। त्यो परिस्थितिले गर्दाखेरि जब म यहाँ आएँ एकदमै सहज भयो, आफ्नो छोराछोरीसँग, नाति नातिनासँग, ज्वाइँ साहबसँग सँगै बस्नु पाएँ। रमाइलो 13 महिना वास्तवमा 13 घन्टा जस्तो पनि लागेन त्यो बेलामा।
हो है। टोटल कतिजना हुनुहुन्छ परिवारमा सदस्यहरू?
मेरो श्रीमती, मेरो छोरी विवाहित हुनुहुन्छ, ज्वाइँ साहब, नातिनी र मेरो बाबु छोरा भएको छैन, छोराको विवाह भएको छैन।
छोराको चाहिँ विवाह भइसकेको छैन? सबै के परदेशमै हुनुहुन्छ?
सबै चारैजना हामी यहीँ छौँ, चारजना डार्विनमै छौँ, एकै ठाउँमा छौँ।
डार्विनमै? अब अहिले एक हिसाबले भन्दाखेरि त त्यो जुन आफ्नो जन्मेको ठाउँ छ नि, त्यहाँ अब सबै परिवार भएपछि नै घर हुने न हो होइन?
हजुर, एकदम एकदम
अब अहिले सबै परिवार यहीँ भइसकेपछि चाहिँ डार्विनमै घर जस्तो लाग्छ
डार्विनै परिवार जस्तो भइसक्यो अब यहाँ एकदम।
हो है। र अनि अस्ट्रेलियाको कुन कुन ठाउँ भिजिट गर्नुभयो त?
म अहिले आएर त यो 15 दिनमा त गएको छैन, योभन्दा अगाडि म इन्टरस्टेटहरू गएको थिएँ। म सिडनी, मेलबोर्न, त्यसपछि एडिलेडहरू घुम्नु पाएँ, मौका पाएँ म।
अनि जस्तो अब भनौँ न डार्विनलाई अब मैले त नभनौँ, म पनि यहीँ बस्छु होइन, तर अलिकति क्वाइट ठाउँ छ होइन भन्छ क्या मान्छेहरूले होइन। तपाईँलाई चाहिँ त्यो अब कम्पेयर गर्दाखेरि क्या, जस्तो अब सबै ठाउँहरू घुम्नुभयो नि त तपाईँ, मेलबर्न, ब्रिस्बेन होइन, अनि एडिलेडहरू, त्यो हेरेर डार्विन चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर। मलाई डार्विन धेरै कुराले उपयुक्त लाग्यो।
एउटा के छ भने म जुन ठाउँमा हुर्केँ, नवलपुरमा हुर्केँ, त्यहाँको क्लाइमेटिक कन्डिसन र डार्विन क्लाइमेट कन्डिसनमा त्यति धेरै तात्विक फरक छैन। त्यसकारण पनि एडजस्ट गर्न सजिलो भयो, नम्बर 1। अर्को कुरा, यो ठाउँ एउटा ठुलो एरिया भएको हुनाले अनि त्यसपछि एकै किसिमको हावापानी भएको हुनाले यहाँ आइसकेपछि कुनै स्वास्थ्यमा समस्या पनि नदेखिनु, त्यो दोस्रो पोइन्टको कुरा भयो। त्यसपछि छोराछोरीहरूको कुरा गर्दाखेरि यो ठाउँमा एउटा रिजनल क्षेत्रमा उहाँहरूलाई काम गर्न पनि अन्य ठाउँभन्दा सहज हुने र आफ्नो सबै परिवारहरू यहीँ भएको हुनाले धेरै नै आनन्दसँग जीवन बित्यो। त्यो 13 महिनाको समय एकदम आनन्दसँग। र यो डार्विनको जुन क्षेत्र हो, क्लाइमेट रूपले हेर्दाखेरि यहाँको अन्य क्षेत्र हेर्दाखेरि पनि धेरै राम्रो छ यहाँ। र यो मैले यसमा फेरि जोड्दाखेरि के लाग्छ भने जस्तो कि सिडनी र मेलबर्न पनि मैले भिजिट गरेँ। त्यहाँ गर्दाखेरि सिडनी र मेलबर्नमा अत्याधिक जाडो, हामी जहाँ बसेर आयौँ त्योभन्दा विपरीत किसिमको हावापानी भएको हुनाले अलिकति असहज हुने, अलिकति लाइफ पनि अलिक कन्जस्टेड लाइफ, यहाँ अलिक डार्विन अलिक खुल्ला छ होइन। अब जस्तो कि अब गाडीमा हिँड्दाखेरि पार्किङ गर्नु पऱ्यो भने सिडनीमा पार्किङ गर्नको लागि हामीले लगभग 15 किलोमिटर पर गएर पार्किङ गर्नु परेको थियो। त्यो समस्या चाहिँ नि डार्विनमा छैन, त्यो समस्या एडिलेडमा छैन है।
र अर्को कुरा चाहिँ यहाँ परिवारसँग समय पनि अलिक बढी नै दिन सकिन्छ भन्ने कुरा पनि हुन्छ होइन।
एकदम मजाले, हजुर, हो हो,
भनेपछि सबै कुराहरू हेर्दाखेरि तपाईँलाई डार्विन चाहिँ मनै परिरहेको छ।
डार्विन राम्रो छ, राम्रो छ।
जस्तो मैले कार्यक्रमको सुरुवातमा भने होइन, अब एउटा कलाकार हुनुहुन्थ्यो नेपालको राजाराम पौडेल होइन, उहाँ पनि अमेरिका जानुभएको रहेछ।
हजुर हजुर।
अनि उहाँले चाहिँ मेरो छोराको नाति नातिना हुँदाखेरि चाहिँ म गएको थिएँ, सायद त्यो तेल भिसा नै हो भन्ने किसिमको कुरा गर्नुभयो। अब हजुरले यहाँ आफ्नो भनौँ न छोरीको छोराछोरी पनि हुनुहुन्छ भनिसकेपछि के अब हजुरहरूको भिजिट पनि जस अब नितान्त रूपमा घुम्नको लागि मात्रै थियो एउटा होइन, छोराछोरीको लागि पनि आवश्यकता छ अहिले हाम्रो होइन, छोराछोरी हेरिदिनु नाति नातिना हेर्नको लागि भन्ने जस्तो थियो, के पाउनुहुन्छ यो कुरामा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो तेल भिसा अहिले चलन चल्तीको भाषा छ, त्यो तेल भिसा पाउनु पनि अहोभाग्य जस्तो लाग्छ मलाई। सबैले यो चाहेर पाउने कुरा होइन।
हो।
र अर्को कुरा, आफ्नो छोराछोरीसँग छोराछोरीलाई हेर्नु, छोराछोरीलाई एउटा अभिभावकत्व दिनु भनेको बहुतै राम्रो कुरा जस्तो लाग्छ मलाई। अब नेपालमा हुँदा जति गरियो, अझै पनि यहाँ गर्न पाउनु भनेको यो एउटा सौभाग्य जस्तो लाग्छ मलाई।
यहाँको कुराहरू भयो, अब सबैले पाउँदैनन् होइन, जस्तो अब त्यसले भिसामा म आउँछु भने पनि अब भनौँ न, अब म मेरो छोराछोरी भए म नेपालमै छु, मेरा छोराछोरी त्यहीँ नै बसिराखेका छन् भने त म उनीहरूको नाति नातिना हेर्नको लागि विदेश जान त पाइनँ नि त, म त त्यहीँ नै बस्नुपर्ने भयो।
पाउँदैन, यो रहर गरेर हुने कुरा होइन यो।
एकदम राम्रो कुरा जोड्नुभयो होइन। र अब फेरि हामी ब्याक टु नेपाल जाउँ होइन, अब अलिकति अङ्कलका सङ्घर्षका कुराहरू पनि भनौँ होइन। अब जिन्दगी अब एसएलसीदेखि नै अब तपाईँ बाहिर घरदेखि बाहिर रहेर तपाईँ आफ्नो बुवा आमादेखि बाहिर भनौँ होइन बसेर गर्नुभएको थियो, अब त्यतिखेरका कुराहरू केही अब यस्तो हुन्छ नि जीवनमा यस्तो यस्तो रमाइलो क्षणहरू थियो अथवा यस्तो दुःख कष्टको क्षणहरू थियो भनेर सेयर गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
म एउटा नितान्त एउटा किसानको छोरा हो। म मेरो बाबाको व्यवसाय थियो र हामी कृषि पेसामै थियौँ र एसएलसीसम्म मेरो आमा मेरो बाबाले हामीलाई पढाउनु भयो। एसएलसी पास गरिसकेपछि प्रत्येक खर्च एसएलसी पास पढ्दै पढाउँदै आफ्नो जीविकोपार्जन त्यसरी नै गर्दै आएको छु। म 2044 सालको एसएलसी हो मेरो। 44 सालको माघको 22 गते एसएलसी सकेपछि म 24 गतेदेखि नै म आफ्नो काममा लागेर अहिले पनि त्यही काममा नै छु म, अझै पनि म कार्यरतै छु।
ए, अझ स्टिल अझै काम गर्नुहुन्छ?
यसरी त्यो विगतलाई सम्झिँदाखेरि एउटा गाउँले जीवन, गाउँले परिवेश, एउटा एकदमै आमा त निरक्षर हुनुहुन्थ्यो, बाबाले केही अलिकति केही बुझ्नुहुन्थ्यो। उहाँहरूले हामीलाई जुन किसिमको प्यारेन्टिङ गर्नुभयो त्यो अहिले सम्झिँदाखेरि साँच्चै नै हामीले त्यति गर्न सक्छौँ कि सक्दैनौँ जस्तो लाग्छ। उहाँले जति गर्नुभयो त्यो बेलामा एउटा प्यारेन्ट्सले हामीलाई, हामी 3 भाइ 1 बहिनी हामी थियौँ, उहाँहरूले हामीलाई सबैलाई एउटा राम्रो अभिभावकत्व दिनुभयो र हामी सबै आफ्नो ठाउँमा छौँ। र त्यसले गर्दा दुःख त हुन्छ नै, एउटा कृषि पेसामा लागेको कृषकका छोराछोरी भएको कारणले गर्दा हामी बिहान बेलुका कृषिमा लागेर त्यसपछि स्कुल जाने गर्थ्यौँ। त्यो समय सम्झिँदाखेरि एउटा नेचुरल किसिमको टाइम, त्यो समय फर्केर आउँदैन। बाबा आमाको चाहिँ त्यो माया, बाबा आमाको स्नेह होइन, उहाँहरूले गर्नुभएको माया ममता, त्यसपछि उहाँहरूले गर्नुभएको सङ्घर्षका कुराहरूले हामीलाई अहिले त्यसलाई सिकाउँछ। त्यो हामी त्यत्तिको बन्न सकिन्छ सकिन्न, आफ्नो बाबाआमा जतिको बन्न सकिन्छ सकिँदैन जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँले भनौँ न एसएलसी पछि नै आफ्नो लागि पढ्नको लागि भनौँ न खर्चहरू जुटाउनु भएको थियो।
एकदम।
र अब हामी बाबुतिर आउँ न त होइन, अब तपाईँको अर्को जेनेरेसनतिर होइन, अब पक्कै पनि अब बाबुको लागि त त्यस्तो किसिमको माहौल त थिएन नि त, उसले आफूले पढ्दासम्म र विदेश आउँदासम्म त सम्पूर्ण पायो।
छैन, छैन, एकदम सब हो।
अब त्यसलाई चाहिँ तपाईँले कसरी गर्नुहुन्थ्यो? होइन मैले जसरी दुःख गरेको थिएँ होइन, त्यसरी नै मेरो छोराहरूले पनि दुःख पनि सिक्नुपर्ने थियो भन्नुहुन्छ कि होइन मैले त दुःख पाएँ पाएँ, यिनीहरूले किन पाउन् र, यिनीहरू चाहिँ मैले यति गरिदिइरहेको छु यिनीहरूकै लागि हो। अब हो यसलाई चाहिँ तपाईँहरूले कसरी भनौँ न मैले दुःख पाएँ यिनीहरूले पनि सिक्नुपर्छ भन्नेतिर लानुहुन्छ कि होइन मैले त पाएँ पाएँ यिनीहरूलाई चाहिँ आफ्नो तरिकाले चाहिँ जिउने एउटा माहौल चाहिँ म बनाइदिन्छु भन्नेतिर लाग्नुहुन्छ?
मैले वास्तवमा म एउटा सामाजिक शिक्षक भएको नाताले कुनै पनि कुरा भोगाइबाट सिकाइ हुन्छ, नभोगिकन सिकाइ हुँदैन।
हजुर।
जीवनमा एकचोटि नलडिकन राम्रोसँग हिँड्न सकिँदैन भनिन्छ। त्यसै गरी छोराछोरीलाई हामीले जुन किसिमको दुःख पऱ्यौँ त्यही दुःख नै उसले भोग्नुपर्छ भन्ने होइन कि, तर पनि जीवन के हो, जीवन कसरी चल्छ, जीवनको यथार्थता के हो भन्ने कुरा त हामीले बुझाउनै पर्छ। म त्यही कुरा नै त्यही बाबु नानुहरूलाई त्यही कुरा भन्थेँ, सायद उहाँहरूले त्यो कुरा बुझ्नुभयो र त्यही बाटोमा हुनुहुन्छ अहिले।
जसो घरमा हुँदाखेरिको बाबु होइन, भाइ भनौँ अथवा अब दाइ, अब मेरो उमेरले भाइ नै हुनुहुन्छ होला सायद होइन, नेपालमा हुँदाखेरिको छोरा र यहाँ विदेश आइसकेपछिको छोरा मात्रै नभनौँ, छोराछोरी ज्वाइँसम्म पनि अब तपाईँले कसरी हेर्नु भएको छ होइन, के परिवर्तन पाउनुभयो तिनीहरूमा होइन?
हजुर।
होइन नेपालमा हुँदा यस्तो थियो, यहाँ आएर अलिकति के चाहिँ परिवर्तन, के चाहिँ चेन्जेसहरू देख्नुभयो हजुरले?
यो कस्तो नेपालमा हुँदा अलिकति अभिभावक अलिकति पीडा चाहिँ नै हुँदो रहेछ। आफू शिक्षक, शिक्षकको छोरा नै बिग्रिन्छ कि भोलि बिहान गएर विद्यार्थीलाई पढाउँदाखेरि तेरो छोरा त यस्तो छ भने तैँले दिने शिक्षा के त भन्ने हुन्छ कि भन्ने कुरा त एकदमै मनमा डर लाग्थ्यो, मनमा पीडा हुन्थ्यो।
हो।
त्यसै कारण आफ्नो छोराछोरीलाई एउटा इक्जाम्पल रूपमा राम्रो गराउन सक्यो भने भोलि त्यो लेसन मेरा अरू विद्यार्थीहरूलाई पनि मैले दिन सक्छु भन्ने कुरा मान्यता ममा थियो। त्यसकारण मैले त्यो बच्चालाई, त्यो मेरा छोराछोरीहरूलाई एउटा ट्र्याक तयार गरेँ होइन। अब एउटा कुरा के लाग्छ भने सबिन बाबु, मलाई यति दुःख गरेर नेपालमा यति कठिन दुःख गरेर पढाएका विद्यार्थीहरू, यति राम्रो नम्बर स्कोर ल्याएर पास गरेका विद्यार्थीहरू यदि नेपालमै खपत गर्न सक्ने भए अथवा नेपालमै उहाँहरूलाई राम्रो किसिमको वातावरण दिन सकेको भए अहिले यसरी विदेशी र भौतारिनु पर्ने थिएन कि भन्ने कुरा मलाई मनमा मेरा दुईटा प्रश्नहरू सधैँ बल्झिरहेका छन्। एउटा कुरा, किन हामीले आफ्नो छोराछोरीलाई आफ्नै देशमा राख्न सकेनौँ त? अर्को प्रश्न छ, यसमा यदि नेपालमा भएको भए अहिले जुन किसिमको एउटा एज अ अभिभावक रूपमा हामीलाई सेटिस्फ्याक्सन छ त्यो मिल्दैन थियो कि? नेपालमा त्यो माहौलले गर्दाखेरि मिल्दैन थियो कि? कुनै पनि अलिकति राजनैतिक उतार चढावको कारणले गर्दा नेपालमा जुन किसिमको देखिएको छ त्यसले गर्दाखेरि आफ्नो छोराछोरीहरूलाई झोलै बोकाउनु पर्थ्यो कि, राजनीतितिर लगाएर झुटा आश्वासनमा फसाउनु पर्थ्यो कि जस्तो लाग्छ। तर मलाई यसरी हेर्दाखेरि अहिले जुन किसिमको मैले त्यो समयमा निर्णय गरेँ होइन, एउटा सिप सिकेर भोलि त नेपालमै फर्किनुपर्छ, नेपालमै आएर केही काम गर्नुपर्छ भन्ने हिसाबले मैले त्यतिखेर उहाँहरूलाई विदेशको लागि चाहिँ नि उत्प्रेरणा दिएको थिएँ। तर अहिले आएर यहाँ आएर हेर्दाखेरि र नेपालको परिवेशहरू हेर्दाखेरि साँच्चै नै एउटा स्किल सिकेर नेपालमा गएर केही काम गर्न सकियो भने यति धेरै नेपालीहरू प्रत्येक दिन लगभग 2000को हाराहारीमा विदेशिनु भएको छ, उहाँहरूलाई एउटा रोक्न सकिन्छ कि, एउटा स्वरोजगारको वातावरण सिर्जना गर्न सकिन्छ कि भन्नेतिर मैले जति पनि मेरा विद्यार्थीहरूलाई यहाँ अस्ट्रेलियामा भेट्ने गर्छु, तपाईँहरू केही सिप सिक्नुहोस्, त्यसपछि त्यो सिप लिएर नेपालमा जानुहोस्, नेपालमा तपाईँको भाइ बहिनीहरूलाई त्यो सिप सिकाउनुहोस्, नेपालमै अडाउनुहोस्, नेपालको विकास तपाईँले नगरे कसले गर्ने, हामीले नगरे अरू कसले गर्ने भन्ने कुराको मैले अहिले जति पनि विद्यार्थीहरू भेट हुनुहुन्छ यहाँ अस्ट्रेलियामा, उहाँलाई त्यही नै मैले लेसन दिन्छु अहिले पनि।
जस्तो अब अहिले स्कुल पढाइराख्नु भएको छ होइन, अब अहिले त लगभग लगभग हरेक विद्यार्थीहरूको पढ्दाखेरिदेखि नै सपना भनेकै विदेशी होइन।
विदेशी छ, एकदम बिल्कुल
अब यसलाई एज अ टिचर तपाईँले कसरी एड्रेस गर्नुहुन्छ? अब आफ्नो छोरा विदेश भइसकेपछि होइन तिमीहरू यहीँ बस भन्न सक्नु, भन्न मिल्ने कि नमिल्ने एउटा प्रश्न रह्यो। र अर्को कुरा अघि तपाईँले राजनीति पनि जोडिसक्दाखेरि यो सब कुराहरू नेपालीहरू विदेश एउटा अपर्च्युनिटीको लागि जाने भन्दा पनि नेपालमा अपर्च्युनिटी नपाएर गएका हुन् कि होइन, नेपालमा पनि सर्टेन अपर्च्युनिटीहरू त छ, तर त्योभन्दा पनि बाहिरको अपर्च्युनिटी मैले कस्तो, म यसलाई अझ कति क्लियर कसरी गराउन चाहेँ भन्दाखेरि नेपालमा इन्जिनियरिङ गरेकाहरू यहाँ आएर भाँडा माझिरहेछ है, अनि नेपालमा एज ए हेल्थ एसिस्टेन्टसम्म भइसकेकाहरू यहाँ आएर भनौँ न बाटोहरू सफा गरिरहेको देखिरहेको छु मैले।
एकदम
मेरै साथीहरू हुनुहुन्छ अनि नेपालमा एउटा राम्रै पोस्ट सरकारी जागिर गरिराख्नु भएको मान्छे होइन, लगभग मैले सुब्बासम्मको मान्छे, सुब्बा सरहको व्यक्तिहरू यहाँ आएर होइन किचन ह्यान्ड गरेको, अब डिजेबिलिटीमा काम गरेको देख्छु होइन। अब अभियसली पैसा राम्रो होला होइन, अब त्यसबाट के सेटिस्फ्याक्सन होला? अब यो दुईवटा कुरालाई तपाईँले जोडिदिनु न। अब आफ्नो बच्चा बाहिर भइसकेपछि आफूले पढाउने केटाकेटीलाई होइन देशको माया गरेर बस्नुपर्छ भन्न कति सजिलो कति गाह्रो, र अर्को कुरा चाहिँ स्किल भइसकेका मान्छेहरूलाई त्यहाँ राख्न नसक्नुमा राजनीति नै गल्ती, राजनीतिकै ठुलो हात छ कि होइन? अब अहिले युथको मेन्टालिटी नै चेन्ज भइसकेको छ भन्नु।
यसमा एकदमै यो गहकिलो प्रश्न हो। यो प्रश्नलाई एउटा त यो माहौलको पनि कुरा आयो। राजनीतिमा 2 र 2 जोड्दा 5 हुन्छ भनिन्छ नि, त्यो माहौल हो। गाउँको एउटा दुईजना गयो भने त्यसले दुई चारजना अरू तान्छ, त्यो माहौल हो। त्यो छ भने अर्को कुरा त्योभन्दा विकराल चाहिँ बाध्यता छ। नेपालमा पढेर राम्रोसँग राम्रो स्कोर ल्याएर पास भएको विद्यार्थीहरू नेपालमै म काम गर्छु भनेर इनर हार्टदेखि अहिले आउने अवस्था छैन। किनभने एक त नेपालमा जति पनि उद्योग धन्दाहरू थिए योभन्दा पहिलाका उद्योग धन्दा, यी सबै लगभग लगभग अस्तव्यस्त अवस्थामा छ भन्नुपर्छ। त्यसपछि अब नयाँ रोजगारीको सिर्जना गर्ने कुरामा पनि न त योभन्दा अगाडिको सरकार न त अहिलेको सरकार नै यो प्रति लागेको देखिन्छ। त्यसकारण अहिलेको विद्यार्थीलाई अब हामीले यो देखिदेखि तिमीहरू यही भड्खालोमा पर, यहीँ नै मर्नुपर्छ तिमीहरू भन्न अलिकति यो मनले अलि दिँदैन। तर पनि देश त आफ्नो हो नि, तर पनि बनाउने त हामीले हो नि। त्यसकारण तपाईँहरू जस्तो यो स्किल मेन पावर, तपाईँहरू जस्तो चाहिँ नि पढे लेखेका मानिसहरू सबै विदेश जानुभयो भने नेपाल कसले हेर्ने त भन्ने कुरा त हामीले निश्चय पनि भन्छु र हामीले भन्छौँ र हामीले विद्यार्थीलाई टिचिङ गर्ने सवालमा पनि, ज्ञान दिने सवालमा पनि यो भन्छौँ। तर पनि सधैँभरिको लागि विदेश होइन, विदेश एउटा सर्टेन पिरियडको लागि हो, सिप सिक्ने हो, सिप सिकेर फेरि ब्याक टु नेपाल भएर आफ्नो गाउँ आफै बनाउनु पर्छ भन्ने मान्यता लिएर बस्नुपर्छ भन्ने कुरा हामीले भन्छौँ। तर यो जुन प्रश्न हजुरले गर्नुभयो, यो प्रश्नको उत्तर, प्रश्न जतिको गाह्रो छ यो उत्तर पनि त्यति नै गाह्रो जस्तो लाग्छ मलाई। यो सजिलैसँग यो विद्या कसैले पनि यसलाई एडजस्ट गर्न सक्ने अवस्था चाहिँ छैन अहिले।
त्यही त, अब जस्तो अहिले हेर्ने हो भने एउटा आँकडा हेर्ने हो भने पनि विदेशीएका व्यक्तिहरू नेपाल फर्केको छैनन् म भन्दिनँ, छैनन् भन्न मिल्दैन, केही मान्छेहरू फर्किनु भएको छ। तर जुन जुन देशमा जानु भएको छ त्यो देश हेरेर अलिकति त्यही देशमा सेटल हुन सक्ने खालको, जस्तो अस्ट्रेलिया भयो एउटा सेटल हुन सक्ने देश, क्यानाडामा पनि छ अलिकति, अनि हो त्यही किसिमको देशमा अमेरिकामा पनि त्यस्तै छ, अलिकति प्रगति गरेको देशमा आइसकेपछि चाहिँ भन्नुहुन्छ एउटा घर किनेपछि त्यही घरको मोर्गेज तिर्दा तिर्दै समय जान्छ, अब फर्क्यौँ बुढेसकालमा के फर्क्यौँ, नेपालमा के नै छ र, यहाँ त बरु कम्तीमा हामीले कमाएको पैसा जम्मा भएको हुन्छ, त्यसैले पनि हेर्छ, सुपर एनुएसनले पनि हेर्छ भन्छ। अब यसलाई चाहिँ अब सम्पूर्णको कुराहरूलाई भन्दाखेरि अब बाबुहरूलाई चाहिँ तपाईँले फर्किनुपर्छ भन्नुभएको छ कि अब होइन, अब तिमीहरू यहीँ राम्रो भइरहेको छ यहीँ बस्छ भनिराख्नु भएको छ कि के छ यो विषयमा चाहिँ?
मैले त अहिलेसम्म आजको दिनसम्म चाहिँ नि अन्तरात्मादेखि नै मैले के भन्छु भने सिप सिकेर फर्किनै पर्छ नेपाल, नेपालमै केही गर्नुपर्छ, नेपालमै भए अरूले गरेन भन्ने होइन, आफूले गर्ने हो, आफूले स्वरोजगार गर्ने हो भन्ने पक्षमा छु। अब उहाँहरूले अब मेरो छोराछोरी लगायत अरू विद्यार्थीले यसलाई कसरी लिनुहुन्छ, त्यो बेलासम्म माहौल कस्तो हुन्छ भन्ने कुरा पनि अर्को प्रश्न हुन्छ।
यो के देश ले नै युवाहरूलाई राख्न नसकेको हो अथवा फर्केर म केही गर्छु देशमा भनौँ, मैले अब अलिकति पैसा कमाएँ, मैले लिएर गएँ र नेपालमा म केही बिजनेस गर्छु, ल एउटा इक्जाम्पलको लागि म होटलै खोल्छु, एउटा राम्रो एउटा होटल 3 स्टार 5 स्टार होटललाई मैले राम्रो पैसा कमाएको थिएँ, म 3 स्टार 5 स्टारको होटल खोल्छु अथवा सानो कुनै घरमा व्यवसाय गर्छु, कृषि नै गर्छु भने पनि सरकारी निकायदेखि लिएर त ब्युरोक्रेसी जुन भनौँ न, तिनीहरूलाई पैसा नदिएसम्म भनौँ न नभएको हुँदाखेरि कि माहौलै नभएको हो त नेपालमा गएर काम गर्नको लागि?
चल्दैन। यसमा कस्तो छ भने एकदम हजुरले जोड्नु लाग्नुभएको कुरा, नेपालमा अहिले शासन ब्युरोक्राटले गरिरहेको छ, काम गर्न गाह्रो छ। किनभने एउटा सानो पुँजी लिएर गएको मान्छेले त्यहाँ एडजस्ट हुन सक्ने अवस्था चाहिँ नि छैन अहिले है। यसलाई एउटा आमूल परिवर्तन, ड्रास्टिक चेन्ज नगरिकन हुँदैन जस्तो लाग्छ मलाई। र के छ भने तर पनि यदि सबै युवाहरूले यही भनिरह्यो भने को फर्किने त नेपाल? कोही कसै न कसैले त यसमा आँट त गर्नै पर्छ। एकजनाले आँट गर्यो भने एकले दुई तान्ला, दुईले चार तान्ला, त्यो गर्यो भने एकचोटि माहौल त बन्न सक्छ कि जस्तो अहिले नेपालमा पनि जुन किसिमको युवाहरू चाहिँ राजनीतिमा आउनुभएको छ, आशा लाग्दा युवाहरू राजनीतिमा आउनुभएको छ, उहाँहरूले केही गर्नुहुन्छ कि भन्ने कुरा तमाम नेपालीहरूलाई पनि आशा छ। र हामी अभिभावकहरू जुन अहिले डार्विनमा छौँ र विदेशमा विभिन्न ठाउँमा बस्नुभएको अभिभावकहरू हुनुहुन्छ, उहाँलाई पनि आशाको एउटा झिनो आशा चाहिँ नि मरिरहेको चाहिँ नि छैन।
जस्तो अब राजनीतिका कुराहरू गर्दाखेरि होइन, एउटा हरेक बुवा आमाको चाहिँ एउटा आस्था भनौँ अथवा आफ्नो ब्याकग्राउन्ड भनौँ हुन्छ क्या राजनीतिमा। अङ्कलको राजनीतिक ब्याकग्राउन्ड चाहिँ के?
अहिलेको जमानामा कसो भने अब प्रत्येक मानिसले प्रजातन्त्रमै विश्वास गर्छ। म पनि प्रजातन्त्रमै विश्वास गर्ने, प्रजातन्त्रमै हुर्केको हुनाले प्रजातन्त्रमै विश्वास लाग्छ। तर पनि प्रजातन्त्र जुन हाँक्ने मानिसहरू देख्दाखेरि एकदमै दुःख लाग्छ।
भनेपछि राजनीति आफैमा नराम्रो होइन, राजनीति गर्ने व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ राजनीति नराम्रो देखिएको भन्नुहुन्छ।
नराम्रो ए हो, नराम्रो भइरहेको छ।
भनेपछि अब म्याक्सिमम् टिचरहरू नै राजनीतिमा लागेको पनि देख्छौँ नि त हामी होइन। र सबभन्दा राम्रो कसैलाई सिकाउने पढाउने भनौँ न त्यो गर्ने भनेकै एउटा त घरमा परिवारले गर्छ, त्यसपछि एउटा विद्यार्थी एउटा वकिलदेखि लिएर हरेक कुराहरू बनाउने त शिक्षकले हो नि त होइन।
एकदम शिक्षक हो।
र अनि तपाईँलाई चाहिँ कहिले लागेन राजनीति गरौँ, आफ्नो अब एकै ठाउँमा लामो समय बस्नु भएको तपाईँ होइन, आफ्नो क्षेत्रबाट राजनीति गरेर राजनीतिमा अगाडि बढौँ जस्तो केही त्यस्तो केही आयो कि आएन?
राजनीति चेतना त सबैलाई विद्यार्थीलाई दिनु नै पर्छ, दिनु नै पर्छ। र मेरो आफ्नो सामाजिक टिचर भएको नाताले अझ त्यसमा पनि होइन हुने कुरा भयो।
अझ सामाजिक टिचर भयो कि? हजुर।
तर पनि मैले मेरो 36 वर्ष चान्चुन भइसक्यो यो टिचिङ करियरमा, मैले कहिले पनि त्यो राजनीतिको जुत्ता लगाएर चाहिँ क्लासभित्र चाहिँ पसिनँ म
भनेपछि राजनीति भन्दा हजुर।
है। त्यसो पढाउने सवालमा त होला है, तर त्यसको चाहिँ नि फाइदा बेफाइदाहरू, यसका चाहिँ नि प्रिन्सिपल्सहरूका कुराहरू त गरियो होला, तर पनि आफै नै म यो मान्छे हो भनेर त्यसरी त्यो राजनीतिको जुत्ता लगाएर चाहिँ म भित्र चाहिँ नि पसिनँ। तर पनि विद्यार्थीहरू त अहिलेको विद्यार्थीहरू धेरै चलाख हुनुहुन्छ, उहाँले त त्यो टिचर्स कुन कुन फिलोसफीबाट आएको छ, कुन मेन्टालिटीबाट आएको छ भनेर त उहाँहरूले बुझ्नुहुन्छ।
जस्तो अब स्कुल त्यो क्लासबाट बाहिर निस्किसकेपछि कुनै सङ्गठनमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
सङ्घ सङ्गठनमा त धेरै सङ्घ सङ्गठन आबद्ध छु म, राजनीतिक भन्दा पनि अन्य चाहिने अन्य सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूसँग आबद्ध छु।
राजनीतिक अन्य सामाजिक सङ्घ सङ्गठन। अब नेपालमा पनि धेरै कुराहरू भयो, फेरि ब्याक टु हामी डार्विन आउँ, विदेश आउँ होइन।
ए हजुर हजुर
विदेशमा आइसकेपछि कतिपय प्यारेन्ट्सहरू चाहिँ होइन, जस्तो साथीभाइ पनि हुँदैनन् भनेर आत्तिएर के 2 महिनामै 3 महिनामै होइन, अब मसँग एक दुईजनाले कस्तो पनि कुरा गर्नुभएको छ भन्दा हामी एउटा बच्चा बच्ची लिएर जाने एउटा ठाउँ हुन्छ, त्यहाँ बसेर बुवा आमासँग कुरा गर्दाखेरि चाहिँ आएको 2 महिना भयो, मलाई पठाइँदैन, टिकट काट्दैन भनेर मुखै खोलेर भन्न सकेका छैन छोरालाई, तर यस्तो ठाउँमा बसेर त कसरी हुन्छ? घरबाट निस्क्यो, गफ मार्यो, बात मार्यो साथीभाइहरूसँग, चौतारोमा गयो, एउटा छुट्टै किसिमको आनन्द त त्यहाँ। यहाँ त बसे त्यहीँभित्र छ, बाहिर निस्कौँ उनीहरूले म बोलेको बुझ्दिनँ, मैले उनीहरू बोलेको बुझ्दिनँ होइन, यहाँको स्थानीयसँग बोल्ने कुरा पनि भएन भनेर पनि गुनासो गर्नुहुन्छ कि। अब तपाईँलाई त लगभग 13 महिना 13 घन्टा जस्तो लाग्यो भन्नुभयो, तर उहाँहरू जुन हुनुहुन्छ नि अभिभावक जसलाई चाहिँ एकदम अप्ठ्यारो लागिरहेको छ बस्नलाई, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी मन भुलाउन सकिँदो रहेछ र 13 महिनालाई 13 घन्टा बनाउने उपाय केही छ भने उहाँहरूलाई?
हो।
पनि दिनु न।
एकदमै राम्रो प्रश्न। यसमा के लाग्छ भने जब हामीलाई हाम्रा छोराछोरीहरूले बोलाएपछि यसमा छोराछोरीहरूको पनि ठुलो दायित्व हुन्छ, आफ्नो बुवा आमालाई यो ठाउँमा कसरी एडजस्ट गराउने भन्ने कुरामा उहाँहरूले, जस्तो कि म 13 महिना पहिलोचोटि आउँदाखेरि यहाँ साथीहरूसँग भेट भयो, उहाँले चाहिँ एउटा सानो फेसबुकमा ग्रुप बनाउनु भएको थियो, भिजिटर्स ग्रुप भनेर। त्यो मात्र चाहिँ नि 15-20 जनाको हुनुहुन्थ्यो त्यो बेलामा। त्यसपछि मैले अरू हाम्रो आदरणीय चिरन दाई लगायतका साथीहरूसँग गएर मैले चाहिँ त्यसलाई मैले डिजिटलाइज गरेँ र चाहिँ त्यसलाई सबै साथीहरूको 50 जनाभन्दा बढी त्यो भिजिटर ग्रुपहरूको नाम चाहिँ मैले एक्सेलमा राखेर नेपालको ठेगाना, डार्विनको ठेगाना, यहाँको मेलिङ एड्रेसहरू सबै राखेर गर्दाखेरि हामीहरू यति धेरै जोडिएका छौँ कि हामीलाई चाहिँ त्यो कहिले पनि फिलिङ भएन कि हामीहरू एक्लो छौँ जस्तो। घरभित्र बस्दाखेरि पनि एउटा पारिवारिक माहौल राम्रो छ होइन, एउटा सानो नातिनी छन्, उनी नाच्छिन्, उनीसँग सँगसँगै हामी पनि नाच्छौँ, रमाइलो छ। र बाहिर पनि साथीभाइ त आफूले पनि बनाउने हो, आफू कोठाभित्र बसेर त साथीभाइ त बन्दैन। त्यसमा छोराछोरीहरूले साथी आफ्नो अरू अभिभावक अरू भिजिटर्सहरूकोसँग लगेर चिनापर्ती गराउने काममा चाहिँ नि यदि छोराछोरीहरूले गरिदिनु भयो भने निश्चय पनि उहाँलाई सफोकेसन हुँदैन जस्तो लाग्छ मलाई।
भनेपछि त्यो माहौलसम्म पुर्याइदिने काम चाहिँ पक्कै पनि उसले गर्नुपर्छ।
त निसन्देह नै छोराछोरीले गर्नु पर्यो। हामी त यहाँको लागि त बिल्कुल नयाँ भयो भने, मैले त केही अलिकति इङ्ग्लिस जानेको छु, त्यही क्षेत्रबाट आएको हुनाले, तर यहाँ त कति छन् कि केही पनि बुझ्नुहुन्न, उहाँहरू त बाहिर कोठाभन्दा बाहिर निस्किने अवस्थै छैन।
हो, छैन।
त्यसकारण यदि एटलिस्ट त्यो चाहिँ नि हाम्रो ग्रुपहरूमा सामेल हुनुभयो भने दिन काट्न त सहिलो छ, बिहान दिउँसो बेलुका।
त्यही त, जस्तो अब बुवा आमालाई बोलाइसकेपछि होइन, बुवा आमा बोलाएकै अब हामीले डबल काम गर्नको लागि हो, ट्रिपल काम गर्नको लागि हो, उनीहरूले बच्चा बच्ची हेरिदिनुहुन्छ होइन, घरमा खानासाना पनि हेरिदिनुहुन्छ, यही बेलामा हो डबल त्रिपल काम गर्नुपर्छ भनेर परिवारलाई पनि समय नदिने एकजना एउटा त्यस्तो सर्टेन एउटा सर्कल छ क्या होइन, यही हो बेला, जति कमाउने बेला यही हो, भोलि घर किन्न छ, यो गर्नु छ, त्यो गर्नु छ, भोलि बुवा मम्मी एक वर्षपछि त जसरी पनि भिजा सकेपछि जानुहुन्छ, गइसकेपछि त फेरि हामी उही ब्याक टु त्यहीमा आउँछ, हामीले दुई तिनवटा काम गर्न पाइन्न भनेर एकदम के रसै रसमा यता काम सक्यो सक्यो अर्को ठाउँमा दौड्या छ, अर्को ठाउँमा दौड्या छ।
हो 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 हो
त्यो गर्ने परिवारले कसरी दिन सक्छ त नि होइन बुवा आमालाई समय होइन, राति सुत्नै पर्यो, बिहान उठ्यो काममा गएको मान्छेसँग बुवा आमा बसेर गफ गर्न खोजिरहेको हुनसक्छ हो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हो हो।
होइन बुवा आमा बोलाइसकेपछि कामै मात्रै होइन, आफूलाई पुग्ने सक्ने गरेर उहाँहरूको लागि पनि समय निकाल्नुपर्छ भन्नुहुन्छ कि?
यसमा त कस्तो लाग्छ नि मलाई, एउटा हाम्रो छोराछोरी बोलाउँदाखेरि आफूले आवर बढी गर्नलाई बोलाउने मात्र नभइकन बाबुआमासँग सँगै बस्ने मेन्टालिटीले पनि हो नि त।
हो।
भनेपछि उहाँले समय त दिनु पर्यो, त्यो समय त निकाल्नु पर्यो। अब बाबुआमा नेपालमा बुवा आमा हुनुहुन्छ, वृद्ध बाबुआमा हुनुहुन्छ, उहाँहरूले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा मनमा भुटो त निश्चय पनि आफ्नो छोराछोरीहरूलाई हुन्छ नै होइन।
हुन्छ।
त्यसलाई कम गर्नको लागि बुवा आमालाई यहीँ आफू बसेको ठाउँमा झिकाउँदाखेरि उहाँहरूलाई त समय त दिनु पर्यो नि त्यो त होइन। त्यो त जुन इनर हार्टदेखि नै उहाँलाई त समय दिन सक्यो भने पो बल्ल चाहिँ आफ्नो अभिभावकहरूले आफ्नो छोराछोरीले मलाई राम्रो गर्नुभएको छ, म एकदम राम्रो वातावरण पाएको छु भनेर उहाँहरू अझै होइन 2 महिना बस्ने पनि अर्को 2 महिना थप्दैन त बाबु भन्न सक्नुहुन्छ।
र अब जस्तो अब यही भिडियो हेरेर है, अब कतिजनाहरू त जोडिनु भएको छ होला डार्विनमा होइन, र कतिजनालाई चाहिँ डार्विन भिजिटर ग्रुप्सको बारेमा थाहा पनि नहोला।
हो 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 हो
अब यो भिडियो चाहे प्यारेन्ट्सले हेर्नुहोस्, चाहे
हो।
डार्विनमा हुनुभएका, विदेशमा हुनुभएका छोराछोरीले हेर्नुहोस्, उहाँहरूलाई चाहिँ ल यसरी चाहिँ कनेक्ट गर्न सकिन्छ है भनेर एउटा त्यो तपाईँहरूसँग जोडिने एउटा बाटो देखाइदिनु न, कसरी चाहिँ जोड्न सकिन्छ?
हामीसँग जोडिने, हामीसँग जुन भेट हुनुहुन्छ उहाँहरू, जस्तो कि अब भोलि नै 26 मेमा हामीहरू क्याथरिन जाँदैछौँ होइन।
मे हुँदै भोलि।
त्यो बेलामा हामी 150 भन्दा बढी जाँदैछौँ हामीहरू। हामीले बिहान पनि मैले आदरणीय दाइ चिरन दाईलाई भनेको थिएँ, म जाँदाखेरि एउटा डायरी लिएर जान्छु, नयाँ नयाँ अभिभावकहरूको नाम ठेगाना सबै लेख्छु र उहाँहरूलाई कनेक्ट गर्ने काम गर्छु भनेर मैले बिहान दाजुलाई भनेको थिएँ। त्यही नै अरू साथीहरूलाई हामीले भनेका छौँ, सकभर धेरैभन्दा धेरै साथीहरूलाई हाम्रो त्यो ग्रुपमा जम्मा गर्ने र एकछिन भए पनि त्यो बिहान बेलुकाको समय उहाँहरूलाई रमाइलो गरेर जीवनमा यहाँ पनि नेपाल छ है, डार्विन नै नेपाल हो है भन्ने किसिमको वातावरण आइदिन खोजिरहेको छौँ, एकदम ट्राई गर।
ट्राई गर्दै हुनुहुन्छ। हुन त अब यो कार्यक्रम कहिले प्रसारण हुन्छ, तर 26 मईमा चाहिँ डार्विनका स्थानीय व्यवसायीहरूले चाहिँ सम्पूर्ण भिजिटर प्यारेन्ट्सहरूलाई डार्विन टु क्याथरिन टुर गराउने हुनुभएको छ।
हजुर, क्याथरिन,
हामी यही विषयमा कुराकानी गरिरहेका छौँ, सायद त्यतिखेरसम्म यो कुरा अलिकति सेलाइ पनि सक्ला अथवा के होला होइन।
हजुर,
अब त्यो सबै कुराहरूलाई जस्तो के हुन्छ, तपाईँहरूसँग पर्सनली जोडिनलाई तपाईँको जस्तो फोन नम्बर अथवा फेसबुकमा पेज छ, खोज्यो भने पेज उसमा एड हुन सकियो होइन।
पेज छ, छ, हजुर, हजुर, एड हुन सकिन्छ, सकिन्छ।
तर सबैभन्दा अनि तपाईँहरूको बिहान बिहान भेटिने त्यो जमघट हुने ठाउँको बारेमा पनि बताइदिनु न।
हामीहरू कस्तो छ भने अहिले नै रिसेन्टली हामीहरू जिङ्ली पार्कमा भेट हुन्छौँ, प्रत्येक दिन भेट हुन्छौँ। भनौँ न, हामीलाई त्यहाँ हाम्रो ग्रुपहरूमा भेट हुनको लागि लगभग बिहान 1 घन्टा हिँडेर आउनुहुन्छ साथीहरू, 1 घन्टा हिँडेर वकमा आउनुहुन्छ साथीहरू है।
एक घन्टा वाक गरेर
र यतापट्टि एउटा जेटीदेखिका चाहिँ अभिभावकहरू आउनुहुन्छ, हामी बस्छौँ, एकछिन रमाइलो गर्छौँ, आफ्नो मनका कुरा गर्छौँ, नाच्छौँ गाउँछौँ है, त्यसपछि फर्किन्छौँ।
आउनुहुन्छ।
दिनभरि त्यो बिहान गरेको चाहिँ नि 1 घन्टा 1.5 घन्टाले हामीलाई दिनभरि रिफ्रेसमेन्ट गर्छ। हामी चाहन्छौँ अरू अभिभावक पनि यसमा मिसियौँ,
आफ्नै भाषामा होइन, आफ्नै आफ्नै उसमा भनौँ न, मातृभाषामा बसेर गफ गर्नुको त मजा नै बेग्लै हुन्छ नि होइन।
बहुतै मजा हुन्छ एकदम।
त्यही त सबैजनालाई अब त्यो जिङ्ली पार्कमा जसलाई अब नजिक पर्छ उहाँहरू पनि जिङ्ली पार्क आफ्नो छोराछोरीलाई सोधेर होइन त्यहाँ ल्याइदिने, अथवा एकचोटि देखाइदिएपछि त नर्मल्ली बाटो यदि वरपर नै हुँदो रहेछ भने त सजिलो हुन्छ।
हजुर छ हाम्रो त्यो जिङ्ली पार्कमा हामीले नै त्यो नेपाल चौतारो भन्ने नामकरण गरेका छौँ। हामी त्यहीँ नै बस्छौँ है, त्यहाँ बसेर रमाइलो गर्छौँ।
हजुर।
हामी सधैँ त्यहीँ गएर हामी बस्छौँ, रमाइलो गर्छौँ। त्यसपछि हामी यता क्याजुरिनतिर आउँछौँ, हामी जेटी जान्छौँ, त्यस ठाउँ चेन्ज भइरहेको छ हाम्रो।
हजुर, त्यो कहिलेकाहीँ त्यो ठाउँ चेन्ज भइरहेको छ भनेपछि एकचोटि त्यो ग्रुपमा जोडियो भने चाहिँ कहिले कहाँ भेट्ने भन्ने चाहिँ थाहा हुन्छ।
हजुर ठाउँ, हजुर, कहाँ जाने भन्ने कुरा हाम्रो पहिले नै फिक्स हुन्छ त्यो।
अब छोराछोरीका कुरा भए, विदेश नेपालका सबैका कुरा भए, अब अलिकति हजुरको अब प्रेम प्रसङ्गतिर जाउँ, पारिवारिक प्रसङ्गतिर जाउँ होइन। आन्टीसँग हजुरको लभ म्यारेज कि अरेन्ज म्यारेज?
मेरो विशुद्ध लभ म्यारेज हो।
हो, आन्टीको नाम भनिदिनु
नाम शारदा अर्याल, शारदा उहाँ भट्टराई।
हुनुहुन्थ्यो।
उहाँ चाहिँ नि लगभग पहिला अलिकति टाढा हुनुहुन्थ्यो, अर्को गाविसमा, पिठौली गाविसकोमा हुनुहुन्थ्यो। त्यसपछि संयोगले चाहिँ हामी नजिकै भयो, उहाँहरू फेरि सिफ्ट भएर मेरो घर नजिकै आउनुभयो। अब नजिक आउँदाखेरि ठाउँ मात्रै नजिक भएन कि आत्मा पनि नजिक भएर हामी चाहिँ एक आपस जोड्यौँ।
भनेपछि घर नजिक आइसकेपछिको प्रेम हो कि पहिला नै यो थियो
होइन, घर नजिक आइसकेपछिको प्रेम हो यो, छिमेकी एकदम।
छिमेकी? त्यो एकचोटि त्यो एउटा एकदम रमाइलो क्षणहरू केही छन् भने सेयर गरिदिनु न।
होइन, यस्तो थियो, अब मलाई पनि म घरको कान्छो, उनी घरको जेठी, र मेरो वर्तमानको कुरा आयो। मेरो त्यो बेलामा प्रेम प्रसङ्ग भइरहेको थियो, चलिरहेको थियो। मेरो दाइले थाहा पाउनु भएछ, भनेपछि मेरो वर्तमान गर्ने कुरामा ल ल कान्छा तेरो वर्तमान गर्ने कुरा भयो, गुरु चाहिँ नि उहाँ है भनेर चाहिँ नि मेरो म्याडमको बाको चाहिँ नाम लिनुभयो है। अनि त्यसपछि होइन उहाँ गुरु हुनुहुन्छ नि म वर्तमानै गर्दिनँ भनेर भनेको कुरा मैले जीवनमा कहिले पनि बिर्सिन्न।
गुरु भएपछि त के बुवा जस्तै बार्नु के हुन्छ होइन?
गुरु भयो हुनु पर्यो है। है, त्यो चाहिँ नि मेरो जीवनको चाहिँ एकदमै कहिले पनि बिर्सिन नसक्ने क्षण हो त।
पहिलो भेट कहाँ भएको थियो त?
पहिलो भेट नजिकै भएको हुनाले म प्रायः फुटबल खेल्थेँ, स्कुल आवरपछि फुटबल खेल्थेँ म होइन। अनि त्यसपछि म चाहिँ नि आफ्टर एसएलसी नै म दाङमा गएँ, तुलसीपुर दाङमा पढाउने गर्थेँ। म चाहिँ नि बेला बेलामा नेपाल अब के अरे आफ्नो गाउँ आउँदाखेरि उनीसँग भेट, उनी पढ्दै थिइन्, उनीसँग
गाउँ। हजुर, भनेपछि अब डिस्टेन्स लभ पनि त रह्यो नि होइन?
एकदम एकदम त्यस्तो भयो।
अब म तपाईँलाई एउटा कुरा यसैसँग जोड्छु है, जस्तो अब अहिले पछिल्लो समयमा विदेशमा होइन विवाह गरेर आउने, लभ गरेर लामो समय लभ गरेर विवाह गरेकाहरूको पनि डिभोर्स केसहरू देखिरहेको छु मैले होइन।
छ छ
अब हजुरले एज अ प्यारेन्ट्स अरू एज अ कुनै समयको लभ बर्ड्स नै भनौँ न होइन, एउटा सम्बन्धलाई होइन दिगो राख्नको लागि अझ कतिपय कस्तो छ, केटाको भिजा लागेर विदेश आउने अथवा केटीको भिजा लागेर विदेश आउने अनि आफ्नो पार्टनरको सर्टेन टाइम नलागेको हुँदाखेरि त्यही एक वर्ष डेढ वर्षसम्म पनि कुर्न नसकेर छोडेका, त्यही एक डेढ वर्षमा त्यो डिस्टेन्स रिलेसनमा चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू आएको, त्यो भनौँ न उतार चढाव आएको कारणले चाहिँ दुईजना बिच कुरा नमिलेर छुटेका कुराहरू पनि छन् र आइसकेपछि पनि मैले धेरैजनाको डिभोर्स केसहरू देखाएको छु होइन।
हो हो हो।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो सम्बन्ध टिकाइराख्नुलाई सम्बन्धमा चाहिँ के कुराको महत्त्व हुन्छ जस्तो लाग्छ?
विवाहबारी भनेको एउटा सम्बन्ध स्थापित गर्ने एउटा माध्यम हो। दुईटा भिन्न परिवारको मान्छे एउटा परिवार हुने हो, होइन? त्यसकारण एउटा पपुलेसनमा पनि भनिन्छ नि, विवाहबारी 20 वर्ष पारी 25 वर्ष वारी भनिन्छ। यो वास्तवमा त्यो 20 वर्ष पारी र 25 वर्ष वारी भनेको एउटा मेचुरेसनको टाइम हो। त्यो अहिले नेपालमा हेर्दाखेरि पनि 20 वर्ष कटेर बिहा भएपछि, हुन त अहिले कानुनले पनि 20 वर्षभन्दा बिहा गर्न मिल्दैन अहिले, होइन? भयो भने उसले लगभग आफ्नो शारीरिक अवस्था, त्यसपछि उसको एकाडेमिक पाटो सकिने बित्तिकै उसको चाहिँ कमाउने पाटो सुरु हुने बेला हो नि त्यो त। जब दुईटा विपरीत लिङ्गले एक अर्कालाई विश्वास गर्न सक्नुहुन्छ, उहाँहरूको भावना बुझ्न सक्नुहुन्छ, त्यो माया दिगो हुन्छ। आवेशमा आएर गरेको माया, बहकाउमा आएर गरेको माया, एउटा चाहिँ नि स्वार्थले भरिएको माया त निश्चय पनि त टुटिहाल्छ है। त्यसकारण अहिलेको बच्चाहरूलाई मैले के भन्न चाहन्छु, यदि साँच्चै बिहाबारी भनेको जीवनमा एकचोटि गर्ने हो, घर भत्काउनु भनेको कुनै पनि हातले राम्रो कुरा होइन। त्यसकारण घर नभत्किने किसिमले कुनसँग आफ्नो आत्मा मिलाउने हो त्यो कुरा चाहिँ नि पहिले डिसाइड गर्नुपर्छ, होइन? दुवैको आत्मा मिल्यो, दुवैको चाहिँ नि प्रोग्राम मिल्यो, दुवैको चाहिँ लक्ष्य मिल्यो भने बल्ल त्योसँग चाहिँ सम्बन्ध राख्दाखेरि दिगो हुन्छ।
भनेपछि सम्बन्ध दिगो गराउनको लागि दुईजनाको कुरा मिल्नु पर्यो होइन।
हो, कुरा मिल्नु पर्यो, होइन?
अब धेरै कुराहरू भए, अब बाबुको बिहा भएको छैन भन्नुभयो होइन। अब बाबुको बिहा गरिदिनको लागि चाहिँ होइन, मलाई पनि एउटा यस्तो खालको बुहारी भइदियो भने अब सबै कुराहरू पुग्यो हुन्छ नि त। एउटा बुवा आमाको इच्छा त सधैँ हुन्छ हुन, यो अलिकति आउट अफ ट्र्याक हुन सक्ला होइन, तर पनि होइन एउटा बुवा आमाको सपना अब हुन म्याक्सिमम् सबैको एउटै एउटै हुन्छ जस्तो लाग्छ क्या, आफूलाई हेरिदियोस् माया गरिदियोस् भन्ने नै होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ अब बाबुको बिहा गर्नको लागि चाहिँ भाइ?
मलाई के लाग्छ भने बाबु, यसमा चाहिँ नि सबिन बाबु, बिहा उसले गर्ने हो, उसको जीवन चलाउने हो, होइन?
हजुर।
उसले अब लगभग 30 इयर्सको नजिक भएको मान्छेले मेरो जीवन कसरी चल्छ भन्ने कुरा सोच्ने उसको कुरा हो, होइन? एज अ प्यारेन्ट्स हेर्दाखेरि मलाई के लाग्छ भने, मलाई तिम्रो जीवन जसरी चल्छ, जुन तरिकाले जाँदा चल्छ, त्यहीसँग सम्बन्ध राख। मलाई यो ऊ भन्ने कुरा छैन। तिमीलाई यदि मागी बिहा गर्नुपर्छ, बाउ थ्रो जानुपर्छ भने पनि ठिकै छ, होइन? तिमीले आफ्नो चाहिँ नि कुनै रोजेका छौ त्यो पनि ठिकै छ। तर जे होस्, अघि नै मैले जोडे अनुसार त्यो माया दिगो हुनु पर्यो, होइन? त्यो माया दिगो भइदियो भने प्यारेन्ट्सलाई पनि एउटा सेटिस्फ्याक्सन हुन्छ, तिम्रो पनि लाइफ बन्छ।
जस्तो अब केटाकेटीहरू विदेश आइसकेपछि होइन, बुवा आमालाई खासै दुःख देखाउँदैनन्, एकदमै अप्ठ्यारो पऱ्यो भने इभन मैले पनि देखाइनँ होला, मलाई पनि कतिपय कुराहरूमा चाहिँ रुनै मन लागेको थियो होला, अप्ठ्यारो परेको थियो होला, यतिखेर चाहिँ होइन बालाई फोन गरेर केही सहयोग मगाउँ कि अथवा पुरा सेयर मात्रै भए पनि गरौँ कि भन्दाखेरि अब एउटा म्याच्योर भइसकेपछि नै विदेश आइन्छ नि त, टिनेज सकाएर भनौँ न +2 अथवा ब्याचलर सकाएर आउँदाखेरि अब बाबुले कहिल्यै अथवा बाबु अथवा भाइ अथवा बहिनी भनौँ न, उहाँहरूले कहिल्यै तपाईँलाई अथवा आन्टीलाई फोन गरेर ओहो यहाँ त यस्तो गाह्रो हुने रहेछ, गाह्रो भयो बुवा भनेर भनेका कुराहरू, सेयर गरेका कुराहरू क्या, त्यस्तो केही छ?
हो। त्यो कुरा खै, त्यो कुरा मलाई के लाग्यो भने निश्चय पनि दुःख त उसलाई निश्चय पनि पर्यो। यहाँ विदेश सजिलो छैन, यहाँ आएर बुझियो, होइन?
छैन,
नेपालमा बस्दा हामीले के लाग्छ भने विदेशमा त पैसा फल्छ जस्तो लाग्थ्यो, तर यहाँ त पैसा फल्दो रहेनछ, यहाँ त एकदम सङ्घर्ष हो, होइन?
हो हजुर।
बरु हामी नेपालमा कुर्सीमा बसेर चाहिँ नि तलब खान्छौँ, तर यहाँ त त्यस्तो छैन। तर उसले हामीलाई त्यो कुरा सायद उसले हामीलाई यदि मैले मेरो दुःख चाहिँ नि बाबा मम्मीलाई बताएँ भने उहाँहरू दुःखी हुनुहुन्छ, उहाँहरू दुःखी हुनुभयो भने म दुःखी हुन्छु।
भन्ने कुरा होला। उसले मलाई त्यस्तो कुरा कहिल्यै गरेन र मैले पनि उसबाट त्यति आशा पनि कहिल्यै गरेन, किनभने म आफू पनि इन जबमै भएको कारणले गर्दाखेरि मैले पनि त्यस्तो आशा गरेन। उसले पनि नभनिकनै उसले बाबा मम्मीलाई पनि सायद यो बेला चाहिन्छ, यो कुनै अकेजनमा चाहिन्छ भनेर उसले बेला बेलामा चाहिँ सहयोग गरेको थियो, घरमा घरकोदेखि लिएर अन्य कुराहरू पनि मा सहयोग गर्यो।
चाहिन्छ।
तर मलाई चाहिँ नि मलाई यसरी दुःख पर्यो, मलाई चाहिँ नेपालबाट अलिकति सहयोग गर्नु पर्यो भन्ने कुरा गरेन। र नगर्नुको पछाडि के छ भने उसको दिदी उसको सँगै छ, उसको चाहिँ ठुलो सपोर्ट उसको दिदी भिनाजु छन्।
सँगै हो।
दिदी भिनाजु भनेको ठ्याक्कै बाबाआमा जस्तै उसले पाएको थियो, उसलाई त्यो फिल भएको भएन।
हो, बाबामा नि हो, हजुर हो।
र छोरी त आफ्टर म्यारेज नै ज्वाइँसँग यतापट्टि अस्ट्रेलियाको भिसा लागिहाल्यो, उहाँहरू आउनुभयो, उहाँहरूको सम्पूर्ण परिवारै यता भएको हुनाले छोरीलाई पनि त्यति दुःख भएन।
डिपेन्डेन्टमा, हजुर। सो यसलाई म अलिकति कसरी जोडेँ है त, अब जस्तो कतिपय युवाहरू हुनुहुन्छ एक्लै आउनु भएको छ, भर्खरै कसैले +2 सकाएर आउनु भएको छ, कोही चाहिँ ब्याचलर सकाएर आउनु भएको छ होइन, विवाहित पनि हुनुहुन्न, अनि आइसकेपछि काम नपाएर कतिपय कुराहरूमा स्ट्रेस लिएको देख्छु क्या मैले।
हो। छ छ छ एकदम।
हो, यस्तो कुराहरू परिवारसँग सेयर गर्नु ठिक भन्नुहुन्छ कि बेठिक भन्नुहुन्छ तपाईँ चाहिँ?
यो परिवारसँग सेयर गर्नै पर्छ यो कुराहरू। परिवारसँग सेयर गरेन भने त्यहाँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ त्यहाँ, होइन? जस्तो कि म अघिल्लोचोटि आउँदाखेरि म चाहिँ नि क्याजुरिना बिचमा चाहिँ नि म र म्याडम भएर घुमिरहेको थिएँ। एकजना हाम्रो चितवनको एकजना नानी ले म नेपाली ढाका टोपी लाएर गएको भने उनले मलाई चिनिन्, अङ्कल हजुर नेपाली हो भने, हो म नेपाली हो भने। अनि त्यस तिमी कहाँ कहाँ हो भनेको, म चाहिँ यो टाढी हो मेरो घर, म चाहिँ नि चितवनको अरोमा कलेज पढेको भनेपछि मेरो छोराछोरी पनि त्यो अरोमा कलेज पढेका हुन्।
हजुर।
अनि मैले त्यहाँको टिचरहरूलाई सोधेँ, यो उहाँ चिन्छौ सरलाई भने चिन्छु भने। अनि के भयो नानु तिमीहरूको? म त एकदमै, मलाई त खानु पनि छैन अङ्कल, मैले काम पनि छैन होइन, कोठा भाडा पनि तिर्न सकेको छैन, साथीले पनि त निस्केर जा भनिरहेको छ भनेपछि है किन त्यो आयो? म चाहिँ बहका साथी आयो, साथी आएपछि म पनि सँगसँगै आएँ है, तर बहुत दुःख छ, मैले त कामै पाएको छैन भनेपछि मैले त्यो नानीको कुरा लगाएर मेरो छोराछोरीलाई राखेँ, यस्तो यस्तो छ, कहीँ सपोर्ट गर्न सक्ने सम्भावना छ भनेपछि मेरो छोरीले उसलाई काम लगाइदिएको अवस्था छ। यदि त्यो नानीले मसँग आफ्नो भावना नसाटेको भए त सायद त्यो नानी अहिले चाहिँ मैले यो प्रसङ्ग जोड्ने अवस्था हुने थिएन होला। ऊ सायद अन्तिम अन्तिम अवस्था पुगिसकेको थियो नानी। अहिले चाहिँ अस्ति आएर म भेटेँ, मैले कति खुसी भयो, अङ्कल हजुरले गर्दा मेरो न्यू लाइफ सुरु भयो। भनेपछि प्यारेन्ट्सलाई कुराहरू सेयरिङ गर्नुपर्छ होइन।
र अब नजिकैको कुनै कम्युनिटीहरू छ, नेपाली कम्युनिटी छ भने पनि त्यहाँ गएर पनि एटलिस्ट आफ्नो कुरा राखेर सहयोग गर्ला नगर्ला, अब गर्दैन के अरे भन्नुभन्दा अरूका मान्छेको कुरा सुन्नुभन्दा पनि एकचोटि चाहे आफ्नो अगाडि भएको, किनभने डार्विनमा धेरै नै नेपाली भइसक्नु भएको छ, डार्विनको केसमा मात्रै पनि होइन, कुरा राखेको राम्रो।
हो हो एकदम एकदम हो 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 हो। मैले यसैमा जोडिहालेँ, योभन्दा अगाडि आउँदाखेरि मैले एकचोटि यही केसलाई राखेर मैले यस्तो विद्यार्थीहरू जो चाहिँ नि अलिकति अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, अलिकति मेन्टल स्ट्रेसमा पुग्ने भएको अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई एउटा काउन्सिलिङ क्लास दिउँ न भनेर चाहिँ नि मैले तत्कालीन चाहिँ नि हाम्रो आशिष कटेलजीलाई मैले भनेको थिएँ, एनटीको एनएनटीको भनेको थिएँ।
एनएनटीको हजुर।
उहाँले चाहिँ त्यो कुरा सायद गर्नुभयो, म गएपछि गर्नुभयो, उहाँले भएको थियो।
हो, एउटा भएको थियो प्रोग्राम।
त्यसरी उहाँलाई काउन्सिलिङ गर्नुभयो, जसले अप्ठ्यारो परेकोलाई चाहिँ नि होइन एउटा रिफरेन्सको रूपमा चाहिँ नि
काम पाएको अवस्था छ।
काम पाएको। हो हो
धेरैजनाहरू कतिहरू चाहिँ खोज्नुहुन्छ क्या आफै पनि होइन, यहाँको समुदायले के गरिरहेको छ, यहाँको समुदायको नजिकै ल कम्युनिटीहरू कुन कुन छ, नेपाली कम्युनिटीहरू के के छ, जस्तो एनआरएनए एनएनटी छन्, खोज्नुहुन्छ।
हो हो हो
कसैले चाहिँ त्यति धेरै आफ्नो ब्रेन युज गरे पाउँदिनँ अनि स्ट्रेस लिएर त्यही कुरालाई नै त्योभन्दा खोजी निधि गरेको राम्रो है।
हो हो
अब अन्त्य अन्त्यतिर छौँ है, म तपाईँलाई एउटा प्रश्न गरेँ, भोलि अब हजुरको हाफ अफ फ्यामिली यहीँ हुनुहुन्छ होइन, अब सम्पूर्ण परिवार यहीँ, आन्टी र तपाईँ मात्रै नेपाल भनौँ न।
हजुर, सम्पूर्ण परिवारै यहीँ छन्। हजुर।
भोलि बाबु नानीले होइन ल अब हामी यतै बस्ने भयौँ, यतै घर बनाउने भयौँ, यतै सबै कुरा चाहिँ यतै सेटल गर्ने भयौँ, तपाईँहरूको पनि पिआर अथवा तपाईँहरूलाई पनि यतै ल्याएर फाइनलाइज गर्छु भन्यो भने तपाईँको एन्सर के हुन्छ?
यसमा मलाई के लाग्छ भने त्यो सन्तोषम परमम सुखम भनिन्छ नि, जहाँ मलाई सन्तोष हुन्छ त्यहीँ नै बस्ने हो होइन।
हो।
यदि आफ्नो परिवारसँग बस्न पाउनु भनेको यो अघि पनि मैले यो अहोभाग्य, भाग्य मात्रै होइन अहोभाग्य हो यो होइन। त्यसलाई समयले के भन्छ, समय सापेक्ष यदि यहाँ त्यस्तो अवसर मिल्यो, विदेशमा छोराछोरीसँग बस्ने अवसर मिल्यो भने त्यस्तो अवसरलाई निश्चय पनि कुनै पनि प्यारेन्ट्सहरूले नकार्नुहुन्न कि जस्तो मलाई लाग्छ। मैले पनि सायद नकार्दिनँ होला, किनभने मेरो भएको सन्तानै यहीँ छन् भने म एक्लो जीवन कसरी नेपालमा बिताउँ त? कि त उहाँलाई नेपाल लान सक्नु पर्यो मैले।
त्यही भने
त्यो अवस्था अब भोलि आउला नआउला त्यो आफ्नो ठाउँमा छ।
एकदम खुसी लाग्यो अङ्कल, धेरै कुराहरू भयो होइन। र अब अन्त्य अन्त्यतिर अब होइन केही छ विदेशी युवाहरूलाई, यहाँ विदेशीका नेपाली युवाहरूलाई भन्नुपर्ने कुराहरू, अथवा नेपालमै अब स्ट्रगल गरिरहेका छन् विदेश आउनु पर्नेको लागि, र अथवा कसैलाई पनि होइन मलाई चाहिँ यो कुरा चाहिँ सेयर गर्न मन लागेको छ एउटा मिडियाबाट भन्ने जस्तो केही छ हजुरलाई पनि भनिदिनु न।
मलाई त अहिले विद्यार्थी एउटा टिचर भएको नाताले मैले के भन्छ, जस्ट आफ्टर +2 विदेश नआउनुहोस्। एटलिस्ट तपाईँ मास्टर डिग्री गर्न आउनुभयो भने तपाईँ अलिकति म्याचुरिटी पनि हुन्छ। समय यहाँ तपाईँले हेर्ने दृष्टिकोण, यो अस्ट्रेलियाको चाहिँ नियम कानुन पनि +2मा आएको विद्यार्थी र मास्टर डिग्री गर्न आएको विद्यार्थीलाई हेर्ने नजर र पोलिसिजहरू पनि फरक छ। तपाईँको लाइफ पनि राम्रो हुन्छ। र सिङ्गल नआउनुहोस्, प्रायः गरी सिङ्गल आउनुभयो भने दुःख पाउनुहुन्छ है। प्रायः एउटा घरजम गरेर केही त्यसपछि चाहिँ नि विदेश आउनै पर्ने अवस्था भयो भने त्यसरी आउनुहोस्, नत्र नि अरूले भन्यो भन्दैमा, अरूले कमायो भन्दैमा नआउनुहोस्, किनभने त्यस्तै हुन्छ भन्ने छैन।
सबैको त्यस्तै हुन्छ भन्ने पनि छैन।
विदेश एउटै शब्द भन्दाखेरि सजिलो, काम गर्न सजिलो नेपालमा छ, एकदमै काम गर्न सजिलो छ। त्यति हो कि त्यो वातावरण छैन भन्ने कुरा। वातावरण बनाउने हामीले नै हो, तपाईँले नै हो, तपाईँको न्यू जेनेरेसनले नै हो। त्यसकारण अब यो सबै कुरालाई मनन गरेर आउनुपर्ने आवश्यकता छ भने आउनुहोस्, आवश्यकताले हो, नत्र भने बहकाइमा अथवा चाहिँ अरू गयो भन्दैमा अरू मान्छेले जानुपर्छ है नेपालमा केही पनि छैन भन्ने किसिमको चाहिँ नकारात्मक दृष्टिकोण राखेर तपाईँलाई कसैले इन्फ्लुएन्स गरेको छ भने त्यसमा इन्फ्लुएन्समा नपर्नुहोस् होइन। बुझ्नुहोस्, सबै कुरा बुझ्नुहोस् होइन। अहिले विभिन्न अब सामाजिक सञ्जालहरू अरू विभिन्न मिडियाहरू छन्, त्यो मिडियाहरूलाई राम्रोसँग बुझेर तथ्यपरक भएर यदि आउनुभयो भने निश्चय पनि असफल भइँदैन भन्ने कुरा लाग्छ। र यो आज मलाई यहाँ बोलाएर आफ्ना दुई चार शब्दहरू, आफ्ना मनका कुराहरू, भावनाहरू राख्ने अवसर दिनुभएकोमा सबिन बाबुलाई धेरै धेरै धन्यवाद र यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you.